एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता।
कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
अहिले त मान्छेले एयरपोर्ट कम चले होला। चल्छ सर, त्यो त सरमाथा जाने त्यतिबाट झर्छ। टुरिस्ट आउनु पर्यो अब।
अलिअलि छ, अलिअलि युट्युबमा हेरेर यहाँ चाहिँ आउनु मन लागेको थियो, अनि आइयो, देखियो, हेरियो। असाध्यै मनमोहक ठाउँ, यति चिसो छ यो मौसममा पनि। यहाँ लगभग लगभग 1 डिग्री होला, यति चिसो छ। आएको भएर अब यसो त्यति लुगा लगाएको छैनौँ, त्यही पनि बसिरहेको छौँ। आउनुहोस्, घुम्नुहोस्, रमाइलो छ, असाध्यै रमाइलो छ, रमाइलो छ। यो मुन्दुम, यो पदमार्ग अहिले हरियाली छ यहाँ।
एकदम
ह्याप्पी। मान्छेहरूको सङ्ख्या चाहिँ त्यति धेरै होइन। वहाँनिर पारी चाहिँ तपाईँको यो पर्यटककै लागि भनेर यो रोटिपिङ, हाते रोटिपिङ रहेछ। एकदम राम्रो तपाईँको यस्तो पहाडमा नि यति राम्रो ठाउँ छ, बाटोघाटो पनि साह्रै राम्रो रहेछ, आउनलाई हिचकिचाउनै नपर्ने खाले बाटोघाटो।
चखेवा पाटन भने यही हो। चखेवा पाटन भन्छ, त्यो एरियालाई पाटन भन्छ।
यी फोहोरहरू पनि अर्ग्यानिक हिसाबले राख्ने, खाल्टो खनेर अब यहीँ बालिदिने होला नि, त्यस्तो छ। म थोरै यहाँ दाइसँग नै जोडिन्छु।
छिटो छिटो झरेको एकदम राम्रो छ सिनदेखि लिएर।
हजुर
ओहो, यहाँ उही पारी डाँडामा चाहिँ के भन्छ घनघोर जङ्गल छ। अब यो यति यो लाइन उता पनि त्यत्तिकै जङ्गल छ। यो बिचको धेरै ठुलो एरिया चाहिँ अब घाँसे मैदान जस्तो, कति राम्रो, यति आनन्द आउने ठाउँ कि।
हजुर,
यस फर्किँदैछ आउनेहरूलाई चाहिँ आउनुहोस्। अलि आउँदाखेरि चाहिँ हाम्रो जस्तो पातलो लुगा होइन, जुनसुकै बेला नि अलि बाक्लै लुगा लगाएर आउनुपर्ने रहेछ।
बाक्लै लगाएर आउनु।
अहिले चाहिँ अलिकति चिसो नै अलि बेसी भएर चाहिँ अब हाइटमा पनि छ यो लगभग लगभग 3100 मिटर हाइटसम्म छ भन्ने बुझिया छ होइन। त्यो अनि चिसो र अनि सास फेर्न पनि त्यो चिसो हावा चले भएर हो, वर्णन गर्नै सकिन्न होला। अब हिउँदमा चाहिँ अलिकति अब के भन्छ हरियाली चाहिँ अब पानी नपरे हिसाबले चाहिँ अब कम भएको हो। त्यतिखेर त अब त्यो वर्णन गर्नै सकिँदैन होला नि त्यो हरियालीले चाहिँ। लिएर आउँदाखेरि पनि जाडो गर्मी जेमा आउँदाखेरि पनि अलि न्यानो, यहीँ नै आएर घुम्ने हो। एक रात चाहिँ अथवा एक दिन चाहिँ यहीँ ठाउँमा चाहिँ बिताउने उसलाई त अझ पनि गाह्रो पर्ला, किनभने हावाहुरी छ कि होमस्टेहरू रहेछन् 3-4वटा। यसरी चाहिँ यहाँ नै बिताउने हो भनेदेखि चाहिँ अलिक न्यानो कपडा लगाएर आउनुहोस् भन्न चाहन्छु।
हजुर ल। प्रत्यक्ष रूपमा देखाइरहेको छु अङ्कल, तपाईँ भन्नु मलाई तपाईँले कुदाएर। यतिन्जेलसम्म हामीसँग जोडिएर बस्नुभएका दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। के कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला। आउने दिनहरूमा यस्तै यस्तै भिडियो फेरि पनि प्रस्तुत गर्ने बाचाको साथ अब म तपाईँहरूको माझ छुटिन्छु। हस्त, बाबा।